नमस्कार, जोजोलोपा अनि शुभ प्रभात। तपाईँ सुन्दै हुनुहुन्छ नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज रेडियो। हामी कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौँ। विगत हप्ताहरूमा झैँ कक्षा 8 को अनिवार्य गणित कम्पल्सरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजंगल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी उपस्थित भइसकेको छु। कक्षा 8 को अनिवार्य गणित विषयको यो कार्यक्रम हरेक हप्ता मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रसारण हुन्छ। हामी अबको 30 मिनेट सँगै रहनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईंहरूले कपी, कलम र पाठ्यपुस्तक त लिएरै बस्नुभएको होला, होइन त? यदि छैन भने लिएर आउनुहोस् है। अब आजको पाठतिर लागौँ। आजको पाठ छ अनुपात, समानुपात र प्रतिशत, रेसियो, प्रोपोर्सन एन्ड पर्सेन्टेज। आजको पाठ छ अनुपात, समानुपात र प्रतिशत। भाइ बहिनीहरू, यस पाठबारे कक्षा 6 र 7 मा सिकेका कुराहरू एकपटक सम्झिनुहोस् त। सायद तपाईंहरूले अनुपात अर्थात् रेसियोको अर्थ सम्झनुभयो होला। हो, दुईवटा समान एकाइ भएका परिमाणहरूलाई तुलना गर्न प्रयोग गरिने भिन्नलाई अनुपात भनिन्छ। के अरे, दुईवटा समान एकाइ भएका परिमाणहरूलाई तुलना गर्न प्रयोग गर्ने भिन्नलाई अनुपात भनिन्छ। Ratio is the comparison between two quantities having same units. यहाँनिर हामीले दुईवटा भनियो सुरुमा, तर कहिलेकाहीँ दुईभन्दा बढी पनि हुन पनि सक्छ, सक्न चाहिँ है। यहाँनिर भुल्नै नहुने कुरा के छ भने अनुपात भनेको तुलना हो। के हो? तुलना, कम्प्यारिजन हो। त्यसैले अनुपातको हिसाबमा रहेका परिमाणहरूको एकाइ एउटै हुनुपर्छ, एकाइ युनिट सेम हुनुपर्छ। अब एकाइ नै फरक पर्यो भने त तुलना नै हुन्न नि, होइन र? त्यसैले अनुपातमा रहने सङ्ख्याहरूको एकाइ युनिट एउटै सेम हुनुपर्छ। यदि ए र बी को एकाइ एउटै सेम युनिट छ भने तिनीहरूको अनुपातलाई ए भागा बी, ए अपन बी वा ए is to be लेखिन्छ। यो ए is to मैले भने, is to भनेको अनुपातको चिन्हलाई अङ्ग्रेजीमा is to भन्छ। यो चाहिँ ए is to be लेख्दाखेरि ए भन्दा पछाडि दुईवटा थोप्लो, जुन नेपालीमा विसर्ग भनिन्छ, हो त्यस्तै खालको ए को पछाडि दुईवटा थोप्लो, त्यसपछि तल र माथि, त्यसपछि बी लेख्यो भने यसलाई ए is to be अर्थात् ए अनुपात बी भनेर पढ्ने गरिन्छ र यसरी नै अनुपातलाई लेख्ने गरिन्छ। त्यो भनेको ए भागा बी अर्थात् ए अपन बी जस्तै हो, जहाँ एलाई पहिलो पद एन्टिसिडेन्ट र बीलाई दोस्रो पद कन्सिक्वेन्ट भनिन्छ। मानौँ 7 लिटर दुधमा 1 लिटर पानी मिसाइयो भने अब दुध र पानीको अनुपात कति हुन्छ? अनि पानी र दुधको अनुपात? यहाँ दुध 7 लिटर र पानी 1 लिटर छ। यी दुवैको एकाइ लिटर छन्, अर्थात् एउटै छन्। दुइटैमा लिटर लिटर एकाइ दिएको छ, एउटै, जुन हामीलाई एउटै चाहिने थियो, एउटै छ, दिँदैखेरि एउटै दिएको छ। अनुपातको हिसाबमा एकाइपछि ध्यान दिनुपर्ने अर्को कुरा हो क्रम, अर्डर। त्यो भनेको यहाँनिर दुध र पानीको अनुपात भन्दा र पानी र दुधको अनुपात भन्दा फरक फरक हुन्छ। अगाडि दुध र पानी, पछाडि राखेर दुध र पानीको अनुपात भन्दा र पहिले पानी र दुधको अनुपात भन्दामा फरक फरक हुन्छ। जस्तै दुध र पानीको अनुपात निकाल्न पहिले दुधको परिमाण अर्थात् 7 लिटर र पछाडि पानीको परिमाण अर्थात् 1 लिटर राख्नुपर्छ। यसरी दुध र पानीको अनुपात बराबर 7 लिटर is to 1 litre, अर्थात् त्यो भनेको is to भनेको भागा हो, 7 लिटर भागा 1 लिटर। त्यो हुँदाखेरि भागमा तल र माथि सेम सेमी रहेको लिटर क्यान्सल भएर लिटरलाई लिटरले भागा गर्दा 1 हुन्छ र 1ले गुणन गर्दा जेको त्यही हुने हुनाले क्यान्सल हुन्छ। लिटरहरू क्यान्सल भएपछि 7 डिभाइड 1 हुन्छ, त्यो भनेको 7:1 लेख्न सकिन्छ। हामी अनुपातलाई प्राय इज टुमा त्यो बिचमा दुईवटा थोप्लाहरू दिएर लेख्छौँ, त्यसैले 7:1 हुने भयो। त्यस्तै यदि हामीलाई पानी र दुधको अनुपात चाहिएमा पहिले पानीको परिमाण त्यो भनेको 1 लिटर र पछाडि दुधको परिमाण त्यो भनेको 7 लिटर राख्नुपर्छ। यसरी पानी र दुधको अनुपात बराबर 1 litre is to 7 litre, 1 litre is to 7 litre equals to त्यो भनेको 1 लिटर डिभाइड 7 लिटर, 1 लिटर भागा 7 लिटर, लिटरहरू फेरि क्यान्सल हुन्छ र 1 भागा 7 त्यो भनेको 1:7 अर्थात् 1:7 हुन्छ। अब अनुपातमा एउटै इकाइ हुनुपर्छ भनिसके पछाडि भाग गर्दा त एकाइहरू काटिने भए, त्यसो भए अनुपात लिइसके पछाडि बन्ने जे चिज बन्छ अनुपात त्यसमा भने एकाइ हुने रहेनछ, किनकि त्यहाँनिर चाहिँ दुईटामा भएको सेम एकाइहरू काटिएर जाँदो रहेछ, क्यान्सल भएर जाँदो रहेछ र त्यो चाहिँ युनिट फ्री, एकाइविहीन हुँदो रहेछ। यहाँनिर दुध र पानीको अनुपात 7:1 भयो भने पानी र दुधको अनुपात 1:7 भयो। यसरी अनुपातको हिसाबमा एकाइ युनिटसँगै क्रम अर्डरलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैले त फरक आयो नि दुध र पानीको भन्दा र पानी र दुधको भन्दा क्रमले फरक पर्ने रहेछ। त्यस्तै अनुपातको हिसाबमा ध्यान दिनुपर्ने अर्को कुरा, पहिलो पद एन्टिसिडेन्ट र दोस्रो पद कन्सिक्वेन्ट बीच अनुपात लिइसकेपछि आउने भिन्न फ्र्याक्सनलाई न्यूनतम भिन्न वा लघुत्तम भिन्न, लोवेस्ट फ्र्याक्सन भन्छ, त्यसमा लैजानुपर्छ। एउटा उदाहरण हेरौँ। यदि हामीलाई 800 ग्राम र 2 किलोग्रामको अनुपात पत्ता लगाउनु छ भने, 800 ग्राम एन्ड 2 किलोग्रामको अनुपात पत्ता लगाउनु छ भने पहिलो पद एन्टिसिडेन्ट भनेको 800 ग्राम र दोस्रो पद कन्सिक्वेन्ट भनेको 2 किलोग्राम हुने भयो। यहाँनिर पहिलो पद एन्टिसिडेन्ट र दोस्रो पद कन्सिक्वेन्टको एकाइ युनिटहरू फरक फरक छन्। सबभन्दा पहिला त हामी एकाइहरू के छन् हेर्छौँ, एकाइ फरक फरक छन्। तर हामीले अघि नै थाहा पाइसक्यौँ कि अनुपातको हिसाबमा पहिलो पद र दोस्रो पदको एकाइहरू युनिटहरू एउटै हुनुपर्छ, सेम हुनुपर्छ। त्यसैले दुवै पदको एकाइ एउटै बनाउन दोस्रो पदमा रहेको 2 किलोग्रामलाई ग्राममा बदल्दा 2 KG, 2 kg is equal to 2 into 1000 gram। किन 1 केजी भनेको 1000 ग्राम, 1 किलोग्राम भनेको 1000 ग्राम हुने भएकाले केजीलाई ग्राममा बदल्नको लागि 1000ले गुणन गर्नुपर्छ र 2ले 1000लाई गुणन गर्दा 2000 ग्राम हुने भयो 2 केजी भनेको। यसरी दोस्रो पद बराबर 2000 ग्राम भयो। अब 800 ग्राम र 2 केजी अर्थात् 2000 ग्राम, 2 केजी भनेको को अनुपात लिँदा 800 ग्राम र 2 किलोग्रामको अनुपात बराबर 800 ग्राम अनुपात 2 किलो भनेको 2000 ग्राम एउटै युनिटमा राख्दा बराबर 800 ग्राम भागा 2000 ग्राम, 800 ग्राम भागा 2000 ग्राम। अब ग्राम ग्राम काटिने भयो, त्यो भनेको 800 भागा 2000। यो चाहिँ हर र अंश दुवैबाट ग्रामलाई क्यान्सल गरेपछि अब लघुत्तम भिन्नमा लैजानको लागि हर डिनोमिनेटर त्यो भनेको भिन्नको तलपट्टिको र अंश न्युमेरेटर त्यो।
त्यो भनेको भिन्नको माथिपट्टिको दुवैलाई बराबर सङ्ख्याले भाग वा क्यान्सल गर्दा 800, 800 ओभर डिभाइड 2000। अब 100 दुवैतिर माथि पनि 800मा 100ले भाग गर्यो, 2000 अर्थात् 2000मा 100ले भाग गर्यो भने 8 भागा 20, 8 अपन 20, त्यो भनेको 4 भागा 10। फेरि 2ले तलमाथि काट्यो 4, 8लाई 2ले काट्यो 4 र 20लाई 2ले काट्यो 10, फेरि 2ले काट्यो 4 र 10 दुइटैलाई 2ले भाग जान्छ, 2ले काट्यो भने 2 भागा 5 अर्थात् 2:5। अब काट्दैन, 2:5। यसरी 800 ग्राम र 2 किलोग्रामको अनुपात 2:5, 2:5 हुन्छ। भाइ बहिनीहरू, यदि हामीलाई कुनै दुईवटा परिमाणहरूको अनुपात थाहा छ र ती दुई मध्ये एउटा परिमाण थाहा छ भने अर्को परिमाण पनि पत्ता लगाउन सकिन्छ। एउटा उदाहरण हेरौँ है त। अर्जुन र अजिताको उचाइको अनुपात 5:4, 5:4 छ। यदि अर्जुनको उचाइ 170 सेन्टिमिटर, 170 cm भए अजिताको उचाइ पत्ता लगाउनुहोस्। The ratio of the heights of Arjun and Ajita is 5:4. If the height of Arjun is 170 cm, find the height of Ajita. यहाँ अर्जुन र अजिताको उचाइको अनुपात दिएको छ, त्यो 5:4 दिएको छ र अर्जुनको उचाइ दिएको छ 170, 170 cm दिएको छ र अजिताको उचाइ बराबर कति, वाट पत्ता लगाउनु पर्ने। अब अजिताको उचाइलाई यक्स सेन्टिमिटर मान्दा, अर्जुनको सेन्टिमिटरमा छ, यसलाई पनि यक्स सेन्टिमिटर मान्ने हो भने अर्जुनको उचाइ अनुपात is to अजिताको उचाइ बराबर 5:4 हुने भयो। अर्थात् यो त दिएकै छ, अर्थात् अर्जुनको उचाइको ठाउँमा 170 cm राखौँ जुन दिएको यो हो, is to x अजिताको हामीले मान्यौँ x is equal to 5:4, अथवा अब is टूको ठाउँमा डिभाइड राखौँ, 170 cm divide x is equal to 5 divide 4। अब is equal to भन्दा यता पनि उता पनि दुवैतिर भिन्न भएको हुनाले क्रस मल्टिप्लिकेसन अर्थात् छड्के गुणन गर्दाखेरि 170 cm multiply 4 is equal to 5 multiply x, यताको तल रहेको यक्स उता 5सँग मल्टिप्लाई, यता पछाडिपट्टि तल रहेको 4 अगाडिपट्टिको 170 cmसँग मल्टिप्लाई, त्यो गर्दाखेरि अथवा 174 मल्टिप्लाई 4 cm divide 5, यतापट्टि पछाडिपट्टि रहेको मल्टिप्लाईमा रहेको 5लाई डिभाइडमा ल्यायो भने is equal to x, अथवा 136, 136 cm is equal to x। र एक्सलाई हामीले केलाई एक्स भनेको थियौँ? अजिताको उचाइ। यसरी अजिताको उचाइ 136 cm पत्ता लाग्यो। अब अर्को उदाहरण हेरौँ। दुईवटा सङ्ख्याहरू 5:7 को अनुपातमा छन्। यदि ती दुवै सङ्ख्यामा 3 जोड्ने हो भने नयाँ बन्ने सङ्ख्याहरूको अनुपात 3:4 हुन्छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। Two numbers are in the ratio of 5:7. If the ratio of the numbers obtained by adding 3 on both is 3:4, find the numbers. यहाँ सुरुका सङ्ख्याहरूको अनुपात 5:7 दिइएको छ। यसको मतलब ती सङ्ख्याहरूको अनुपात लिँदा आउने भिन्नलाई लघुत्तम भिन्न लोवेस्ट फ्र्याक्सनमा लैजाँदा त्यो भनेको दुवै सङ्ख्यालाई बराबरले भाग गरेर लघुत्तम भिन्नमा लाने, त्यसरी लैजाँदा 5:7 बन्छ भन्ने हो। तर ती सङ्ख्याहरू नै 5 र 7 नै हुनुपर्छ भन्ने चाहिँ होइन। 5 र 7 दुईटा नभएर 5 2 जा 10 र 7 2 जा 14, 10 र 14 पनि हुनसक्छ। त्यस्तै 5 3 जा 15 र 7 3 जा 21 पनि हुनसक्छ। एउटा 500 500 र अर्को 700 पनि हुनसक्छ, 5000 7000 पनि यस्तो जेसुकै हुनसक्छ। तर के हुन्छ भने 5 र 7लाई एउटै सङ्ख्या, दुइटैलाई एउटै सङ्ख्याले गुणन गर्दा आउने सङ्ख्याहरू जति जति पनि हुन सक्ने भए। यसको अर्थ यसरी सङ्ख्याहरूको अनुपात दिइएको अवस्थामा ती सङ्ख्याहरूलाई मान्न अर्थात् सपोज गर्न सकिन्छ। त्यसरी सङ्ख्याहरू मान्दा अनुपातको पहिलो र दोस्रो पदलाई एन्टिसिडेन्ट र कन्सिक्वेन्टलाई क्रमशः कुनै एउटै अक्षरले गुणन गरेर मान्नुपर्छ, मल्टिप्लाई बाई सेम लेटर, ताकि तिनीहरूलाई भाग गर्दा, त्यसो किन एउटै अक्षरले भन्दा, ताकि तिनीहरूलाई भाग गर्दा हर र अंश दुवैबाट ती एउटै अक्षर चाहिँ हटेर अर्थात् क्यान्सल भएर जान्छ। यहाँनिर दुईवटा सङ्ख्याहरूको अनुपात 5:7 छ भने ती सङ्ख्याहरू 5x र 7x मान्न सकिन्छ। दुवैमा x x एउटै लेटर थपेर 5x र 7x मान्न सकिन्छ। यसो गर्दा अनुपातमा 5x र 7x दुवैबाट एक्सहरू क्यान्सल भई 5:7 नै रहन्छ, जुन प्रश्नमै दिइएको कुरा हो त्यही नै रहन्छ अनुपात निकाल्दा भनेपछि हामीले मानेको ठिक छ। अब प्रश्नको समाधानतिर लागौँ। ती सङ्ख्याहरू 5x र 7x मानौँ, यो लेख्दै जान सक्नुहुन्छ। ती सङ्ख्याहरू चाहिएका सङ्ख्याहरू 5x र 7x मानौँ। प्रश्नअनुसार यी दुवैमा 3 जोड्दा बन्ने सङ्ख्याहरूको अनुपात 3:4 हुन्छ। अर्थात् यो 5x मा पनि 3 जोडौँ, 7x मा पनि 3 जोडौँ र त्यो दुईटाको अनुपात लियौँ भने 3:4 हुन्छ। त्यो भनेको 5x plus 3 divide 7x plus 3 is equal to 3 divide 4। बराबर चिन्हदेखि पारिरहेको र वारिरहेकोलाई छड्के गुणन क्रस मल्टिप्लिकेसन गर्दा 5x plus 3लाई 4ले मल्टिप्लाई गर्ने भयो। त्यो भनेको 5 4 जा 20x plus 3 4 जा 12, 20x plus 12 is equal to 7x plus 3लाई पारिपट्टिको 3ले मल्टिप्लाई हुने भयो। त्यो भनेको 7 3 जा 21x plus 3 3 जा 9 हुन्छ। अब x भएकाहरूलाई एकातिर र x नभएकाहरूलाई अर्कोतिर लैजाँदा यो हल गर्ने तरिका नै हो। 12 minus 9 is equal to 21x minus 20x। यहाँ 9 र 20x चाहिँ अर्कोतिर गएको हुनाले प्लस थियो पहिला भने माइनस भएर गएको छ। अथवा 12मा 9 घट्यो 3 is equal to 21x मा 20x घट्यो x, 3 is equal to x। यसरी x को मान 3 आयो। अब चाहिएका सङ्ख्याहरू त हामीलाई x को त मान आयो, तर चाहिएका सङ्ख्याहरू त यो होइन। चाहिएका सङ्ख्याहरू त हामीले के मानेका थियौँ, 5x र 7x मानेका थियौँ। हो, चाहिएका सङ्ख्याहरू 5x र 7x मा x को मान राख्दा 5x is equal to 5 multiply x को ठाउँमा 3 is equal to 15 र 7x equals to 7 multiply 3 is equal to 21। यसरी ती सङ्ख्याहरू 15 र 21, 15 र 21 रहेछन्। र प्रश्नमा भने जस्तै 15 र 21 को अनुपात लिने हो भने कति हुन्छ भनेको थियो प्रश्नमा, दुईटा सङ्ख्याको अनुपात 5:7 हुन्छ भनेको थियो, हुने भइहाल्यो 3ले क्यान्सल गर्दा। र त्यो दुइटैमा 3 जोड्यो भने 15मा 3 जोड्यो भने 18 हुने भयो, 21मा 3 जोड्यो भने 24 हुने भयो। र त्यसलाई चाहिँ फेरि रेसियो लिने हो भने क्यान्सल भएर 3:4 बन्छ भनेको थियो, 3:4 नै बन्ने भयो। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूको पाठ्यपुस्तक टेक्स्ट बुकको अभ्यास 15.1, एक्सर्साइज 15.1, 15.1 को प्रश्न सङ्ख्या 7 मा रहेको पेज नम्बर 122 मा छ, हेरौँ है त। प्रश्न यस प्रकार छ। 8, 9 र 10 वर्षका बालबालिकाहरूलाई रु 216 उनीहरूको उमेरको अनुपातमा बाँड्दा प्रत्येकले कति कति रुपियाँ पाउला? According to the ratio of the age, if Rs 260 is divided to the children of age 8, 9 and 10 years, how much money will each get? यहाँनिर 8 वर्ष, 9 वर्ष र 10 वर्षका तीनजना बालबालिकाहरू छन्। उनीहरूलाई उमेरको अनुपातमा 216 रुपियाँ भाग लगाउनु छ। उमेरको अनुपातमा भनेपछि धेरै वर्षकाले धेरै रुपियाँ र कम वर्षकाले कम रुपियाँ पाउने भए उमेरको अनुपातमा। अब प्रत्येकले पाउने रकमलाई उनीहरूको उमेरमा यक्सले गुणन गरेर मानौँ। उमेरको अनुपातमा जुन अनुपातमा छ त्यसैमा एक्सले गुणन गर्दै जाने हो। उमेरको अनुपातमा भनेपछि उमेरमै एक्सले गुणन गरौँ। यसो गर्दा उनीहरूले पाउने रकम प्रश्नमा भनिए जस्तै उनीहरूको उमेरको अनुपातमा रहन्छ। समाधान यस्तो बन्छ, टिप्न सक्नुहुन्छ। 8 वर्षकाले पाउने रकम बराबर रु 8x, 9 वर्षकाले पाउने रकम बराबर रु 9x र 10 वर्षकाले पाउने रकम बराबर रु 10x मानौँ। 8 वर्षकाले पाउने रकमलाई 8x, 9 वर्षकाले पाउने रकमलाई 9x र 10 वर्षकाले पाउने रकमलाई 10x मानौँ। प्रश्नअनुसार जम्मा रकम बराबर रु 216 दिएकै छ। जम्मा रकम बराबर रु 216, अर्थात् जम्मा रकम भनेको यो तिनवटा 8x, 9x र 10x मिसाउँदा 8x plus 9x plus 10x is equal to Rs 216, 216। अथवा यो जोड्यो 8x, 9x र 10x यिनीहरू लाइक टर्म हुन्, जोड्यो भने 27x is equal to Rs 216 अथवा x is equal to Rs 216 divide 27 is equal to Rs 8। X को मान रु 8 आयो, 8 रुपियाँ आयो। अब प्रत्येकले पाउने रकम पत्ता लगाउनु पर्नेछ। त्यसका लागि अघि मानेको रकममा x को मान राखौँ है त। 8 वर्षकाले पाउने रकम बराबर 8x बराबर रु 8 इन्टु x को मान पनि 8 नै छ भनेपछि 8 8 जा 64। 9 वर्षकाले पाउने रकम 9x equals to 9 into 8 equals to Rs 72 and 10 वर्षकाले पाउने रकम 10x is equal to 10 into x को मान 8 is equal to Rs 80। यसरी 8, 9 र 10 वर्षका बालबालिकाले क्रमशः 64 रुपियाँ, 72 रुपियाँ र 80 रुपियाँ पाउने रहेछन्। भाइ बहिनीहरू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब आजको परियोजना कार्य प्रोजेक्ट वर्क। आफ्नो परिवारका सदस्यहरूको नाम र उमेर लेख्नुहोस् अनि दुई दुईजनाको समूह छुट्याएर प्रत्येक समूहमा पर्ने दुईजनाको उमेरको अनुपात निकाल्नुहोस् है। परिवारका सदस्यहरूको नाम लेख्नुहोस्, उमेर लेख्नुहोस्, दुई दुईजनाको समूह छुट्याउनुहोस् र सबै समूहमा पर्नेहरूको उमेरको अनुपात निकाल्नुहोस्। अब लागौँ आजको गृह कार्य होमवर्कतिर।
गृहकार्य कपीमा टिप्नुहोला। तपाईको पाठ्यपुस्तकको अनुपातको पाठमा रहेका उदाहरणहरू पेज नम्बर 120 र 121 मा दिइएको छ। राम्ररी अध्ययन गर्नुहोस् र आफै समाधान गर्ने प्रयास गर्नुहोस्। अनि अघिको छलफल र उदाहरण समेतका आधारमा अभ्यास 15.1, एक्सर्साइज 15.1 मा रहेका सबै प्रश्नहरूको समाधान गर्नुहोस्। यो परियोजना कार्य र गृह कार्य अनुकूल समयमा आफ्नो विद्यालयका गणित शिक्षकलाई देखाउनुहोला। साथै समाधानका क्रममा कुनै जिज्ञासा भएमा पनि सम्बन्धित शिक्षकसँग विभिन्न माध्यमबाट, त्यो भनेको सामाजिक सञ्जाल हुन सक्छ, टेलिफोन आदि हुन सक्छन्, सम्पर्क गर्नुहोला है त। आजलाई भने कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्, तपाईँको समय शुभ रहोस्। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद।